द्वन्द्वकालीन मुद्दा किनारा लगाउन गठन गरिएका सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता व्यक्तिको छानबिन आयोग काम नसकी विघटन हुने भएका छन्। दुवै आयोगको म्याद भोलि सकिने भए पनि संक्रमणकालीन न्यायका अधुरा कामलाई कसरी निष्कर्षमा पुर्याउने भन्नेबारे सरकारले केही बताएको छैन। यसले 2052 देखि 63 सम्म चलेको सशस्त्र द्वन्द्वका क्रममा दुवै पक्षबाट भएका ज्यादतीका पीडितले न्याय पाउने विषय फेरि अन्योलको भुमरीतिर धकलिएको छ।
2052 देखि 63 सम्म चलेको माओवादीको सशस्त्र सङ्घर्षका क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धका अपराधमा संलग्न व्यक्तिलाई दण्डित गर्ने र पीडितलाई न्याय दिने उद्देश्यले सङ्क्रमणकालीन न्यायका संयन्त्र बनाउने भनिएको थियो। विस्तृत शान्ति सम्झौताको यही व्यवस्था 2063 को अन्तरिम संविधानमा पनि राखियो र 6 महिनाभित्र यो काम गर्ने भनियो। द्वन्द्वकालीन घटनाको जाँचबुझका लागि विशेष कार्यविधि र विशिष्ट दक्षता भएको जनशक्ति चाहिने भएकाले यसो भनिएको थियो। साथै नियमित अदालतबाट न्याय पाउन ढिला हुन सक्ने भएकाले पनि बेग्लै संयन्त्रको परिकल्पना गरिएको हो। तर यही व्यवस्था नै पीडितलाई न्याय नदिनका लागि छलछामको बहाना बन्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय दबावमा बल्ल तल्ल 2071 सालमा कानुन ल्याएर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बनाइए, तर तिनलाई प्रभावकारी काम गर्न दिइएन। कानुनको अपूर्णता र स्रोत साधनको अपर्याप्ततामय यी आयोग रुमलिए। 2 वर्षका लागि गठित तत्कालीन आयोगका पदाधिकारीले 4 वर्षसम्म उजुरी सङ्कलन बाहेक अरू कुनै काम गर्न सकेनन्। त्यतिखेर 67,000 पीडितका उजुरी परेका थिए। तिनले काम गर्न नसकेको ठहर गरी 2075मा फेरि कानुन संशोधन गरी आयोगको संरचना हेरफेर गरियो। अर्को वर्ष माघमा अहिलेका पदाधिकारी नियुक्त गरिए, तर पीडितलाई न्याय दिन यिनले पनि सकेनन्। उजुरीको प्रारम्भिक छानबिन र परिचय पत्र वितरणमै यिनको काम सीमित देखियो। सत्यनिरूपण आयोगले 618 जनालाई द्वन्द्व पीडित परिचय पत्र उपलब्ध गराएको छ भने बेपत्ता आयोगले 1321 परिवारका 3993 जनालाई परिचय पत्र उपलब्ध गराएको छ। 3289 उजुरी परेकामा 745 फर्स्योट भएको प्रवक्ता गङ्गाधर अधिकारीले जानकारी दिएका छन्। सङ्क्रमणकालीन न्यायको मूल लक्ष्य द्वन्द्वकालीन ज्यादतीको छानबिन र पीडकलाई सजाय हो, तर छानबिनबाट दोषी देखिएका विरुद्ध कहाँ कसले मुद्दा दायर गर्ने भन्ने अहिलेसम्म यकिन गरिएको छैन। ती आयोगको म्याद शुक्रबार सकिँदैछ। त्यसपछि सङ्क्रमणकालीन न्यायको प्रक्रिया कसरी अघि बढ्छ भन्ने सरकारले स्पष्ट भनेको छैन। नयाँ विधेयक संसदमा दर्ता गरी अर्कै ढाँचामा न्यायको प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको कानुन मन्त्रालयका अधिकारीले बताएका छन्। तर त्यो ढाँचा के हो र पीडितले न्याय पाउँछन् भन्ने आधार के छ भन्ने रहस्यकै गर्भमा छ। बासु खड्का, ग्यालेक्सी 4K, Kathmandu.
बृहत शान्ति सम्झौता भएको 1.5 दशक बितिसक्दा पनि सशस्त्र द्वन्द्वको समयमा बेपत्ता पारिएका नागरिकको परिवारले न आफन्तको पत्तो पाएका छन्, न त राज्यले दिने कुनै सुविधा नै। बेपत्ताको खोजीका लागि भन्दै संवैधानिक आयोग गठन त भएको छ, तर आयोग पदाधिकारीलाई तलब खुवाउन बाहेक उल्लेख्य नतिजा आउन सकेको छैन। तत्कालीन द्वन्द्वको समयमा स्याङ्जाको वालिङ नगरपालिकाका 6 जना राज्य र द्वन्द्वरत पक्षबाट बेपत्ता बनाइएका थिए। शान्ति सम्झौतापछि उनीहरूका आफन्तसँग बेपत्ता नागरिकका परिवार भएको परिचय पत्र त छ, तर राज्यको अनुभूति भने छैन।
विस्तृत शान्ति सम्झौता भएको 15 वर्ष पुगिसकेको छ। यस शान्ति सम्झौताको मुख्य उद्देश्य सशस्त्र द्वन्द्वकालको समयमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूको सत्य तथ्य छानबिन गर्ने, पीडितलाई न्याय तथा परिपूरण र दोषीलाई कारबाहीको कठघरामा उभ्याउनु थियो। बेपत्ता पारिएका परिवारहरूलाई परिचय पत्र दिए पनि उनीहरूलाई राज्यले कुनै पनि सेवा सुविधा दिन भने सकेको छैन।
कुन पक्षले लयो अब थाहा भएन। अब घरबाट यसरी काम गरिराखेको मान्छे बेलुका कोदो रोप्ने समय थियो। कोदो रोप्नको लागि बिउ पनि खोजेर तयार गरेर भोलि खेतरा हाल्ने भनेर भन्नुभएको थियो। त्यसपछि त्यत्तिकै एक्लो सिङ्गल एक्लो एकसरा कपडामा यत्तिकै घरबाट निस्केर हिँड्नुभयो। एउटा परिवार हराउँदाको पीडा कस्तो हुन्छ, घरमा कोही नहुँदा अब सानो नानी पेटमा थिए, अनि जन्मेर पनि अहिले बाउको मुख देख्न पाएकी छैन। जन्मेर अहिले आफू दुःखै सुख गरेर आफ्ना भएका यताउति गरेर बेचबिखन गरेर यताउति गरेर छोरी पढाएँ, बिहादान गरेर दिएँ। दुःख भयो बाउको भनेको एउटा माया ममतादेखि लिएर हरेक कुरा छैन। परिवार गुमाउँदाका पीडाहरू कति हुन्छ।
राज्यले पनि आफ्ना अब गरेर लिएर गएर गर्छु भनेका कुराहरूलाई पनि राज्यले यसो नहेरिदिँदाखेरि आफूलाई पनि कति पीडा भइरहेको छ। एउटा मान्छे कि मान्छे घरमा पत्ता लगाए हुन्थ्यो, पत्ता लगाएर खोजेर ल्याइदिए हुन्थ्यो राज्यले। होइन भने चाहिँ मैले राज्यबाट पाउने सेवा सुविधाहरू केही राज्यले दिने भनेका कुराहरू अहिलेसम्म नअड्काइदिएर दिए हुन्थ्यो। मरेपछिको के काम लाग्यो, अहिलेसम्म परिचय कार्ड त बन्यो, तर चाहिँ मैले कुनै पनि केही चिजहरू मैले पाउन सकेकी छैन।
वडामा गइन्थ्यो, वडामा गएर अब वडा सचिवहरूलाई अब वडा अध्यक्षहरूलाई कुरा गर्दा अब पेपर बनाइदिनुहुन्थ्यो है, पेपर बनाइदिने अनि पछि त्यो परिवारलाई केही आर्थिक उपलब्ध गराउने भनेर थाहा भयो है। अनि मम्मीलाई लिएर जानुभयो दाइले, म त सानै के मैले त्यति बुझ्छु, दाइले लिएर जानुभयो। अब पेपर सेपर हाल्नुभयो, एक दुईचोटि बोलायो, संस्थाले पनि बोलाउनु भयो, मम्मी र म गइयो, यस्तै इन्टरभ्यू दियौँ होइन। त्यसपछि त्यसबाट पनि केही पनि भएन क्या। हामीलाई त ठिक छ, भएन भएन होइन। अब मम्मी त जुन एउटा राज्यमा काम गर्ने एउटा नेपाली सेनाको जस्तो मान्छे अब राज्यबाट हरायो होइन, हराएपछि जस्ट अरू केही नभयो भने त उसको श्रीमतीलाई एउटा एकल महिलाको वृद्ध भत्ता चाहियो, जस्तै बुढाबुढीलाई वृद्ध भत्ता दिन्छ नि, उसलाई त एकल महिलाको एउटा भत्ता परिचय कार्ड बनाइदिने होइन, केही थोरै तिनी रकम उपलब्ध गराइदिनु पर्ने थियो नि, त्यो पनि भएन क्या।
पल्टनबाट हराउनु भएको, तर कहाँ जानुभयो के गर्नुभयो?
पल्टन भन्नाले केमा जागिर गर्नुहुन्थ्यो? के नेपाली सेनाले?
नेपाल आर्मीमा। हजुर,
त्योभन्दा पछि केही कागजातहरू अथवा तपाईँलाई सेवा सुविधाहरू केही दियो कि दिएन?
केही पनि दिएको छैन
उहाँ बेपत्ता भएदेखि अहिलेसम्म कुनै पनि उहाँको तर्फबाट उहाँले पाउनुपर्ने सेवा सुविधा, नेपाल आर्मीको तर्फबाट पाउनुपर्ने
भएदेखि। हजुर, मैले उहाँ रकम खोज्न जाँदाखेरि पेन्सन पाउनुहुन्न, हजुरको श्रीमानले राजीनामा दिएर जानुभएको हो भनेर मैले सञ्चय कोषको पैसा निकालेर लिएर आएको।
राजीनामा दिएर गएको भन्ने तपाईँलाई विश्वास छ?
है छैन, मलाई छैन।
थाहा छैन।
नगरपालिका गएँ, कागज बनाएँ, त्यहाँबाट त्यही बेपत्तामा पेस गरियो, त्यही हो। मलाई कसैले सेवा शुल्क कसैले दिनुभएन।
दुवै पक्षबाट बेपत्ता पारिएका परिवारका सदस्यहरू, परिवारका नागरिकहरू भने अहिले आफ्नो परिवारको सदस्य जो बेपत्ता पारिएका छन् तिनको लास अथवा सास एक चिज भए पनि हामीलाई देऊ भन्ने आर्तनाद व्यक्त गरिरहेका छन्। Mohan Sunar, Galaxy 4K, Syangja.
संक्रमणकालीन न्यायका संयन्त्र बनाउनुको अर्थ न्याय नदिनका लागि होइन, झन द्रुत प्रक्रियाबाट न्याय दिलाएर पीडितको घाउमा मलहम लगाउनु हो। तर यहाँ त पीडितको हातमा धोका र बेमानी बाहेक केही परेको छैन। पीडकहरू मिलेर राज्य स्तरबाटै भएको यो तहको छलछामले तत्काल त कसैलाई राहत महसुस होला, तर समाजको दीर्घकालीन शान्तिका लागि महँगो पर्न सक्छ।